नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 24 गते शुक्रबार, इस्वी सम्वत 2022 जुलाई 8 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष नवमी तिथि दिउँसो 1:09, त्यसपछि दशमी तिथि सुरु, चित्रा नक्षत्र बिहान 8:05, त्यसपछि स्वाति नक्षत्र सुरु, शिवयोग बिहान 5:52, तदुपरान्त शुभयोग सुरु, कौलव करण आनन्दादि योगमा मुसल योग। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्राभिषेक, हवन र विवाहका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेको कामले दीर्घकालीन रूपमा तपाईलाई अपेक्षित रूपमा सफलता दिलाउनेछ अथवा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, पदोन्नति हुने, पद प्रतिष्ठा प्राप्त हुने योग पनि रहेको देखिन्छ। त्यसैगरी आर्थिक अवस्थामा अत्यन्तै सुधार आउनेछ। आय आर्जनका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। त्यसैगरी भोलिको कारण पनि अत्यन्तै सकारात्मक प्रभाव बढ्नेछ। महत्त्वपूर्ण व्यक्तिसँगको चिनजान, भेटघाट र नयाँ सम्बन्ध कायम हुनेछ र दीर्घकालीन रूपमा पनि महत्त्वपूर्ण कामको सुरुवात गर्न सकिने अवस्था आजको दिनमा रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही तनावमा बित्नेछ। अशुभ खालका समाचार सुन्नु पर्दाखेरि मनमा केही निराशा उत्पन्न हुनेछ अथवा आफ्ना हितैषीहरू अथवा शुभचिन्तकहरूले पनि आफ्नो आवश्यकता पर्दाखेरि त्यो अनुसारको सहयोग तपाईलाई नदिँदाखेरि तपाईका महत्त्वपूर्ण कामहरूमा बाधा पुग्नेछ, अवरोध पुग्नेछ। शत्रुहरू पनि सक्रिय भएर लाग्नेछन्। आम्दानीको अवस्थामा केही कमजोर देखिनेछ, कमजोरीको अवस्था देखिनेछ अथवा गिरावट आउनेछ। त्यसै गरी आजको दिनमा गरेका कामहरू अथवा दोहोऱ्याएर कुनै पनि प्रयत्न गरे मात्र सफलता प्राप्त गर्न सकिने योग रहेको हुनाले गर्दाखेरि हताश निराश नभइकन अगाडि बढ्नुपर्ने समय आजको लागि रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी बौद्धिक कार्यहरूबाट आय आर्जन गर्न सकिने अथवा आफ्नो बोलीको कारणले अथवा आफ्नो कार्य क्षमता प्रदर्शन गरेर, बौद्धिक क्षमता प्रदर्शन गरेर अरूलाई प्रभावमा पार्न सकिने अवस्था रहेको छ। साथीभाइहरूमाझ पनि तपाईँको प्रशंसा हुनेछ, तारिफ हुनेछ। सामाजिक कार्यहरू अथवा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो उचाइ अझै वृद्धि गर्नेछन्, आफ्नो प्रतिष्ठा, आफ्नो साखलाई अझै बढाएर प्रभाव पार्न सक्नेछन्। समाजमा जनतामाथि लोकप्रिय हुने योग पनि आजको दिनमा रहेको छ। त्यसै गरी धर्मकर्ममा मन जानेछ। यात्रा अत्यन्तै उपलब्धिमूलक र रोचक बन्नेछ। त्यसै गरी दाम्पत्य जीवन अथवा पारिवारिक जीवनमा पनि अत्यन्तै सौहार्दतापूर्ण अवस्था रहनेछ। साथीभाइहरूबाट पनि अपेक्षित सहयोग प्राप्त हुनेछ। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सहजैसँग सफलता प्राप्त गर्न नसकिने अवस्था रहेको हुनाले गर्दाखेरि काम गर्दाखेरि धैर्यता अत्यन्तै अनिवार्य रहन्छ आजको दिनमा। त्यसै गरी काम गर्ने उत्साहमा पनि कमी आउनेछ, कार्य क्षमतामा कमी आउनेछ, कार्य दक्षतामा कमी आउनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने र कामले पनि उचित प्रतिफल नदेखाउने हुनाले गर्दाखेरि मनमा पनि नकारात्मक चिन्तनहरू उत्पन्न हुनेछन्। त्यसै गरी कसैसँग बेकारका बहस विवादहरू उत्पन्न हुनेछन्। सम्बन्धहरूमा चाहिँ बिग्रिने डर रहनेछ। त्यसै गरी यात्राको क्रममा पनि केही कष्टकर अवस्था बेहोर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यसै गरी आजको दिनमा आर्थिक रूपमा कारोबार गर्दाखेरि सकेसम्म लेनदेनमा सहभागी नहुनुहोला। हुनै परे एकदमै विश्वास गरिएको पात्रसँग मात्र आर्थिक लेनदेन गर्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। भाग्यबलको न्यून प्रभाव रहेको हुनाले गर्दाखेरि तपाईँको मेहनत खेर जाने अथवा धेरै मेहनतमा थोरै मात्रै नगण्य उपलब्धि मात्रै हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी महत्त्वपूर्ण कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने पनि सकेसम्म आज नगर्नुहोला। यदि गर्नै परे आफ्नो इष्टदेवता, कुलदेवतालाई सम्झेर मनमा सकारात्मक भावनाका साथ अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्धमा केही दरारहरू, विवादहरू उत्पन्न हुन सक्छन्, आपसी असमझदारी बढ्न सक्छ, तपाईँको गोपनीयता भङ्ग हुन सक्छ। त्यस कारणले गर्दाखेरि यी पक्षहरूमा पनि केही ख्याल गरेर सोही अनुसार उपयुक्त व्यवहार गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आशा मारेको क्षेत्रबाट धन आगमन हुने अथवा अप्रत्याशित रूपमा आर्थिक लाभ हुने योग रहेको देखिन्छ। त्यसै गरी मुखमा सरस्वतीको वास भएको हुनाले गर्दाखेरि बोलेका कुराहरूको प्रभाव बढ्ने, आफूले गरेका कुराहरूबाट अरूले त्यसअनुसारको सकारात्मक प्रतिक्रिया दिने, त्यसै गरी बिग्रिएका सम्बन्धहरू पनि मजबुत हुने। त्यसै गरी आजको दिनमा यात्रा पनि अत्यन्तै रोमाञ्चक रहनेछ। त्यसै गरी प्रेम जीवन पनि अत्यन्तै सौहार्दतापूर्ण अथवा मधुरताका साथ अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा पनि देखिएका असमझदारीहरू हल भएर जानेछन्। भूमि, भवन, वाहन लगायतको कारोबारबाट पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने आजको दिनमा योग रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै सकारात्मक विचारहरू पैदा हुनेछन्। त्यसै गरी शरीरमा पनि काम गर्ने जोस जाँगर वृद्धि हुनेछ, कार्यक्षमतामा वृद्धि हुनेछ। गरिएका मेहनतहरूबाट अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिनेछ। महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाट हुनेछ। त्यसै गरी राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने योग रहेको देखिन्छ भने आजको दिनमा मिष्ठान्न भोजन प्राप्ति गर्ने योग पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। अझ विशेष गरी विद्यार्थी वर्गहरूले आफ्नो अध्ययन कार्यमा विभिन्न खालका बाधा व्यवधानहरू को सामना गर्नुपर्ने हुनसक्छ। त्यसै गरी व्यापारी वर्गलाई पनि आजको दिन त्यति उपयुक्त छैन। सोचेअनुसारको मुनाफा आर्जन गर्नको लागि कठिनाइ हुनेछ। नयाँ लगानीको क्षेत्रमा कुनै काम गर्दै हुनुहुन्छ भने पनि आजको लागि सकेसम्म त्यो आजको दिनमा सुरुवात नगर्नुभयो भने अझै राम्रो हुनेछ। त्यसै गरी कसैबाट अपमानित हुन पर्ने अथवा आफूले नगरेका गल्तीको अपजस बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। बोल्दाखेरि पनि विचार पुर्याएर मात्र बोल्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि केही अवरोधहरू सिर्जना हुन सक्छन् अथवा असमझदारी बढ्न सक्छ, एक आपसमा मनमुटावहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यसतर्फ पनि केही सावधानी, सचेतना अपनाएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा आय आर्जनका धेरै व्यापक मार्गहरू पहिचान हुनेछन्। नयाँ अवसरहरू प्राप्त हुनेछन्। नयाँ रोजगारीको अवसर पनि सिर्जना हुनेछ। वैदेशिक रोजगारीमा गएकाहरूले उपयुक्त जिम्मेवारी वहन गर्न पाउनेछन्। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। विभिन्न साथीभाइहरूमाझ पनि तारिफ हुनेछ, तपाईँका कामको प्रशंसा हुनेछ। त्यसै गरी शरीरमा पनि स्वस्थता प्राप्त हुनेछ। मुद्दा मामिला विवादहरूबाट पनि छुटकारा पाइनेछ। त्यसै गरी आजको दिनमा दाजुभाइको पनि अपेक्षित सहयोग प्राप्त हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँको महत्त्वपूर्ण काममा सम्पन्न हुनको लागि त्यसले ठुलो सघाउ पुर्याउने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामले सार्थक परिणाम ल्याउनेछन्। थोरै मेहनतमै पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। आफ्नो व्यवहारबाट अरूलाई मन जित्न सकिनेछ। आफ्नो बोलीको कारणले गर्दाखेरि पनि सकारात्मक प्रभाव बढेर जानेछ। सन्तान पक्षका क्रियाकलापबाट मनमा सन्तोष उत्पन्न हुनेछ। नयाँ खालको अवसर पनि प्राप्त हुन सक्ने योग रहेको देखिन्छ। धार्मिक कार्यमा मन जानेछ। विभिन्न घुमघाम रमरमाइलोमा पनि संलग्न हुने अवसर मिल्नेछ। त्यसै गरी सामाजिक कार्यहरूमा सहभागी भइनेछ। सामाजिक कार्य अथवा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो प्रभावलाई बढाएर अगाडि बढाउन सक्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विशेष गरी यात्रा अत्यन्तै उपलब्धिमूलक बन्ने योग रहेको देखिन्छ। गरेका कामको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नेहरूले अपेक्षित परिणाम भित्राउनेछन्। त्यसै गरी स्वास्थ्य अवस्थामा पनि आजको दिनमा व्यापक सुधार हुनेछ। यदि लामो समयदेखि स्वास्थ्य समस्याबाट पीडित हुनुभएको थियो भने आजबाट केही नयाँ सङ्केत, सुधारको सङ्केत देखा पर्नेछ। त्यसै गरी खर्चमा नियन्त्रण भएर जानेछ। आर्थिक गतिविधिमा अत्यन्तै सकारात्मक प्रभाव बढ्नेछ। भोलिको पनि सकारात्मक प्रभाव बढ्ने दिन रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा सकेसम्म कुनै महत्त्वपूर्ण कामको सुरुवात नगर्नुहोला। त्यसै गरी दाजुभाइ अथवा आफ्ना आफन्तजनहरूबाट पनि धोका प्राप्त हुन सक्छ। प्रियजनसँगको बिछोड हुन सक्छ। त्यसै गरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू यदि आज गर्ने, त्यसलाई पुरा गर्ने सोचमा हुनुहुन्छ भने पनि आज फेरि कुनै न कुनै खालका विघ्न बाधाहरू देखा पर्नेछन्। त्यसै गरी आजको दिनमा खर्चमा पनि बढोत्तरी भएर जानेछ, बजेट अभाव हुनेछ। त्यसै गरी स्वास्थ्यमा पनि विभिन्न खालका समस्याहरूले सताउनेछन्। त्यसकारणले गर्दाखेरि खानपिन जीवनशैलीलाई पनि सुधार गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएका जुन फलहरू छन् यिनी फलहरू निरपेक्ष रूपमा लागू हुने होइनन्। यदि हाम्रा सकारात्मक कर्महरू भए अथवा उचित खालको प्रयास रह्यो भने नकारात्मक फललाई पनि केही कमी गराएर सकारात्मक फललाई अझै बढाएर त्यसको चाहिँ फल प्राप्त गर्न सकिनेछ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध भएर, कर्मप्रति प्रतिबद्ध भएर अगाडि बढ्नुभयो, सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन शुभमय रहनेछ। आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।